यति बेला नेपाली चलचित्रहरूको बक्स अफिसमा ठुलो भिडन्त भइरहेको छ है। जो जिता वही सिकन्दर, जो हारा वही बन्दर। को बन्दर भएको छ, को सिकन्दर भएको छ त साँच्चै नै बक्स अफिस हल्लाउन कसले सकिरहेको छ? यति बेला बक्स अफिसको राजा साँच्चै नै कुन फिल्म भएको छ, कुन चाहिँ हिरो भएका छन् त? बक्स अफिस हल्लाउने को हो त? साँच्चै नै बक्स अफिस थरथर हल्लिएको छ, हल्लाउने को हो त? यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। हिजोसम्म कति कमायो, विशेष गरी आजको दिनमा धमाका भएको छ कि छैन, आज मंगलबार हो, कतिको बवाल भइरहेको छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी तिहारको भाइटिकाबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम र सोल्टिनी, यी दुईवटै चलचित्रले बक्स अफिसमा 5 दिन पुरा गरे आज 6 दिन पुरा गर्न लागेका छन्। आज 6 दिन पुरा गर्न लाग्दाखेरि कसको धमाका कति, कसको पावर कति, कुन चाहिँ चलचित्र सफलताको बाटोमा दौडिरहेको छ, कुन चाहिँ चलचित्र असफलताको बाटोमा लम्किरहेको छ, के छ अवस्था, धमाका कस्तो भइरहेको छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी के छ त अवस्था चलचित्र मैजारोको? मैजारोले बक्स अफिसमा 5 दिन पुरा गर्न लाग्यो, कस्तो धमाका भइरहेको छ, आगो बल्न सकेको छ कि छैन, यसै विषय मैले चर्चा गर्नेछु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जेरी अन टपले हैन धमाका मचाएको छ, आगो बालेको छ। बक्स अफिसमा आज 12औं दिन पुरा गर्न लाग्दा पनि हलमा हेर्दा यस्तो लाग्छ कि चलचित्र भर्खरै हलमा लागेको, हिजो मात्रै हलमा लागेको, एक ठाउँमा होइन दुई ठाउँमा होइन। उही भैलोमा एउटा भट्ट्याउँदाखेरि एउटा हामीले भनिन्छ नि, आहै एक घर होइन देउसुरे, आहै दुई घर होइन देउसुरे, आहै नेपालैभरि देउसुरे घुम्नै पर्ने ए डुल्नै पर्ने भनिन्छ नि, हो त्यस्तै भएको छ यहाँ। एउटा हलमा होइन, दुईटा हलमा होइन, नेपालभरिकै हल हल्लाउन सफल भएको छ। कसले भन्दा जेरी अन टपले। जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 8 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र आजको दिनमा पनि धमाका सामान्य छैन, हिजोको भन्दा पनि धमाका आज बवाल छ। तर पनि अब 50% डिस्काउन्ट हुन्छ, त्यही 50% डिस्काउन्टले गर्दाखेरि पनि आज कलेक्सन त्यति धेरै देख्न नसकिला, तर हिजोको भन्दा क्रेज आज कम छैन, बरु बढी छ। किन भन्दा हलमा सोच पनि भयङ्कर छ र बुकिङ पनि धमाकेदार छ। त्यसैले पनि आजको दिनमा यो चलचित्रले लगभग लगभग 60 देखि 70 लाखसम्मको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला, अलिकति पानीले चाहिँ असर पारेको छ है। आज दिनभरि पानी परेको छ, त्यसैले अलिकति पानीले चाहिँ यो फिल्मलाई असर पारेको छ। अब भोलि घाम लाग्यो भने योभन्दा ठुलो धमाका हुन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ, प्रबल। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र वरिष्ठ बलरामको बक्स अफिस कलेक्सनको बारेमा। नेपाली पुष्पा अल्लु अर्जुन, फहाद फसिल। अब अल्लु अर्जुनको फहाद फसिल को भन्दाखेरि अल्लु अर्जुन भनेको त को हुन् भन्दा विजय बराल, फहाद फसिल को हुन् भन्दा दयाहाङ राई। अब जसलाई जोसुकै सम्झिनुहोस्, जे होस् एउटा कुरा के हो भन्दा नेपाली चलचित्र क्षेत्रमा पनि यस्तो खालको फिल्म बन्यो, एउटा अनौठो खालको फिल्म बन्यो कि। दयाहाङ राईको लुक्स हेर्नुहोस् होइन, चट्ट सुट्टा हिलाएर होइन, एकदम धमाकेदार बोसके पुरो डन दादा होइन। दयाहाङ राईको यस्तो खालको फिल्म आउला भनेर कसैले सोचेको थियो? त्यो पनि मेन बोसमा, डाकुको बोस। सोच्नुहोस् न यार, दयाहाङ राई अनि विजय बरालको सिङ्गल सिङ्गल हुन्छ भनेर कसैले सोचेको थियो? कसैले पनि सोचेको थिएन। यो फिल्ममा छ। र समृद्धि अर्यालको अभिनय पनि बब्बाल छ है। समृद्धि अर्याल हुन त योभन्दा अगाडि फर्की फर्कीमा पनि उनको अभिनय धमाकेदार देखिएको थियो होइन, यो फिल्ममा पनि उनको अभिनय बब्बाल छ। विशेष गरी यो फिल्मको गीत न्याउली बनेमा, यो गीतले त युट्युबमा धमाका मचाएको छ, करोडौँको भ्युज ल्याएको छ। तर पनि जुन किसिमको क्रेज यो गीतमा देखियो त्यो किसिमको क्रेज चाहिँ हलमा दर्शकहरूले फिल्ममा चाहिँ अलि देखाएनन् है। अब यो चाहिँ एउटा दुःखको कुरा हो। तर पनि यति बेला बक्स अफिसमा धमाका मचाउने दोस्रो फिल्म भनेको कुन हो भन्दा वरिष्ठ बलराम। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 1 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ र आजको दिनमा पनि यसले लगभग लगभग 10-15 लाखको कलेक्सन गर्छ, यसमा चाहिँ कुनै दुईमत छैन। जस हिट हुने सम्भावना बोकेको फिल्म हो र हिट हुने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र सोल्टिनीको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र सोल्टिनीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग त्यही हो 38-40 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। चलचित्र राम्रो थियो, तर पनि चलचित्रले सोचे जतिको व्यापार गर्न सकेन हैन। विशेष गरी प्रकाश सपुतलाई अर्को झट्का लायो हैन, उनले यो साल झट्कामाथि झट्का बेहोरेका छन् के।
अचम्म भइरहेको छ। विशेष गरी जुन बेला उनको बसन्त फिल्म आयो नि, त्यहाँबाट उनको ओह्रालो यात्रा सुरु भएको हो। ओह्रालो लागेको लागै लागेको लागै भइरहेको छ। तर धन्ना मान्नु पर्दैन, ओह्रालो उकालो ओह्रालो उकालो, जिन्दगी नै यही होइन। जब रात पर्छ तब घाम आउँछ होइन, र एकदमै ठुलो पानी पर्यो भने पुरा आकाश खुल्छ कि, त्यसपछिको दिन भनेको भयङ्कर राम्रो हुन्छ। त्यसैले पनि अब प्रतीक्षा गर्नुहोस्, प्रकाश सपुतको फेरि धमाकेदार दिन आओस्, प्रकाश सपुतले फेरि बक्स अफिस हल्लाउने छन् भनेर। र अब आजकै दिनको चर्चा गर्ने हो भने यो फिल्मले आजको दिनमा त्यति बवाल गर्न सक्ने अवस्था छैन, अब सोच्नै छैन कति ठाउँमा होइन, अब अलिअलि अलिअलि छ। त्यसैले पनि लगभग लगभग 1-2 लाखको कलेक्सन गर्न सक्छ होला, त्योभन्दा माथि जान नसक्ने अवस्था प्रष्ट देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मैजारोको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मैजारोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने मैजारोले पनि बक्स अफिसमा खासै केही गर्न सकेन है। फिल्म बवाल हो, फेरि फिल्म बवाल हो। विल्सन विक्रम राईको डेब्यू निर्देशनमा यत्तिको बवाल फिल्म बन्नु भनेको त मैले सोचेको पनि थिइनँ कि फिल्म यत्तिको बवाल होला भनेर। तर पनि यो फिल्म चल्नलाई पनि खोइ के हो के हो के मैले केही बुझ्नै सक्दिनँ यार, अचम्म लाग्छ के। कतिले भन्छन् होइन कन्टेन्ट बवाल हुनुपर्छ, हिरो जस्तो सुकै होस् फिल्म चल्छ। तर होइन नि, कन्टेन्ट बवाल भएर हिरो नराम्रो भएर फिल्म नचलेका फिल्महरू धेरै छन्। कन्टेन्ट बवाल भएका फिल्महरू सबै चलेका छन्, त्यो ग्यारेन्टी छ? छैन। अब हिरो बवाल भए पनि होइन, कन्टेन्ट बवाल भए पनि फिल्म चल्ने ग्यारेन्टी हुन्न। कति हामीले देखिएको छ हिरो पनि बवाल छ, कन्टेन्ट पनि धमाकेदार छ, तर पनि फिल्म चल्न सक्दैन। फिल्म चल्नको लागि सबै कुरा मिलेपछि एउटा कुरा के चाहिने रहेछ भन्दा लक, किस्मत। किस्मत बलवान त्यो गधा पहलवान। यदि किस्मत चाहिँ बलियो छ भने गधा पनि होइन पहलवान भन्दा बलियो हुन्छ अरे कि, पहलवानलाई जित्छ अरे कि। त्यसै भएर किस्मत पनि चाहिन्छ है। कुनै कुनै बेला होइन नपत्याउने खोलाले बगाउँछ नि, जस्तो पूर्णबहादुरको सारङ्गी हो। ल हेर्नुहोस् अब त्यो फिल्म कसरी चले त? किस्मतले। के पूर्णबहादुरको सारङ्गी भन्दा बब्बाल फिल्म हामीले अहिलेसम्म हेरेकै थिएनौँ त, त्यत्तिको लेभलको फिल्महरू त थिए नि त, नहेरेको त होइन नि त। तर लकले साथ कसलाई दियो भन्दा त्यही फिल्मलाई दियो। त्यस्तै जस्तो यति बेला मैजारोलाई पनि त्यस्तै अवस्था आएको छ कि मैजारो जस्तै फिल्म खुसमा सफल भयो, मैजारो जस्तै फिल्म उनको स्वेटर सफल भयो, तर मैजारोलाई नै यो के तगारो आइलाग्यो। मैजारो सफल हुनलाई निकै हाम्मे हाम्मे भयो र सफल नहुने सङ्केत देखियो। यानि पहिलो गाँसमै कसलाई मुखमा ढुङ्गा आयो भन्दा विल्सन विक्रम राईलाई। यस्तो बवाल फिल्मलाई पनि दर्शकहरूले साथ सपोर्ट नगरेको देख्दाखेरि म आफै चकित छु। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले त्यही हो 55 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा पनि त्यही 4-5 लाख कमाउला, त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रष्ट देखियो। त्यसैले पनि अब के नै गर्न सकिन्छ र त्यसैले पनि यति बेला बक्स अफिस हल्लाउने पहिलो नम्बरमा कुन चाहिँ छ भन्दा जेरी अन टप, दोस्रो नम्बरमा कुन चाहिँ छ भन्दा वरिष्ठ बलराम, तेस्रो नम्बरमा कुन चाहिँ छ भन्दा मैजारो, चौथो नम्बरमा कुन चाहिँ छ भन्दा सोल्टिनी। यानि चारजनामा चौथो नम्बरमा सोल्टिनी। अचम्म भएको छ। नेपाली फिल्महरू सबैले राम्रो गर्नुपर्छ, भारतीय फिल्मले भन्दा नेपाली फिल्मले राम्रो गर्नुपर्छ, विशेष गरी मैजारो अनि सोल्टिनी होइन, यी दुईटा फिल्मलाई पनि हामीले सपोर्ट गर्नुपर्छ, सकेसम्म सफल बनाउनुपर्छ होइन। यी दुईटा फिल्म पनि राम्रा फिल्म हुन्। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुभयो, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने कलाकारको नाम अनि फिल्मको नाम, ह्यासट्याग आफूलाई मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।